हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा।
अनि दोष चाहिँ अहिले ल्याएर सेनालाई लाएर भयो। यो संविधानको एउटा व्यवस्था के छ भने धारा 267, म जम्मै पढ्दैन, नेपाली सेना सम्बन्धी व्यवस्था भन्ने छ। जति ती घाइते र मृतकको चोट लागेको छ जम्मैको छाती र टाउकोमा लागेको छ,
प्रहरीले त टाउको र छातीमा ताकेर गोली हानेर मार्यो, मार्ने नै नियत भयो, त्यो नियन्त्रणको नियत भएन।
ताकेर हाने त मारो होइन, मार्ने नियत हो।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
सर सुरुवात चाहिँ नयाँ सरकार आइसक्यो, मन्त्रीहरू पनि नियुक्ति भए, उनीहरूले काम पनि थालिसकेको परिस्थिति छ, शीर्ष नेताहरू पनि सार्वजनिक हुन थाले, प्रचण्ड पनि, माधव नेपाल पनि, अनेकन। तैपनि ठुला राजनीतिक दलहरूभित्र एक खालको चुनावलाई लिएर आशंका, यो सरकारलाई एक खालको चुनाव गर्नुपर्ने बाध्यता, यो जे असमञ्जस्य परिस्थितिबीच यो राजनीति हिँड्दैछ, यहाँनिर आगामी दिनमा हुन सक्ने सम्भावित परिदृश्यहरू के देखिराख्नु भएको छ?
अब यो परिदृश्य चाहिँ अहिले पनि अन्धकार छ,
ए बाटो अझै अगाडिको प्रश्न छैन।
अझै अन्धकार छ। अब जेनजीले गरेको आन्दोलन निर्वाचन गर अनि चाहिँ तपाईँको संसद विघटन गर भन्ने उहाँहरूको माग थिएन। अहिले राष्ट्रपतिले अहिले चाहिँ जुन सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्दा निर्वाचन गराऊ भनियो। निर्वाचन नभएको समस्या हो त नेपालमा?
आन्दोलनकारीको माग चुनाव थिएन।
थिएन। अनि हामी सार्वजनिक रूपमा हेरेका, सार्वजनिक रूपमा बोलेका कुरो हेर्दा निर्वाचन, संसद विघटन आन्दोलनकारीको माग होइन।
यो सरकार आयो नि त, अब यो सरकारले आन्दोलनकारीका माग पुरा गर्ला नि त।
आन्दोलनका होइन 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 होइन, आन्दोलनकारीको माग के हो भने पहिले भ्रष्टाचार, भ्रष्टाचारीलाई कारवाही, नेताको व्याप्त भ्रष्टाचार रहेछ भन्ने कुरो त शेरबहादुर देउपाको घरको सुन र पैसाको गोदाम, पुष्पकमल दाहालको घरको पैसा र रक्सीको गोदाम, अनि जति नेताहरूको घर डढो तिनीहरूको चाहिँ तपाईँको रबाबले के प्रमाणित गर्यो भने जनताले नेताले व्याप्त भ्रष्टाचार गरे, जनताको ध्यान दिएनन्, आफ्नो मात्रै ध्यान दिए भन्ने कुरो प्रमाणित भयो, जति विदण्डा भयो। तर यो सरकारले त्यो काम गर्न सक्छ त? निर्वाचनको उहाँलाई म्यान्डेट के हो भने निर्वाचन गर्ने। केही मान्छेको मैले अन्तर्वार्ता पनि सुने, निर्वाचनै समस्याको समाधान हो त? अहिले त निर्वाचन हुने भनौँ, संसद विघटन निर्वाचन हुने। निर्वाचन त हामीले दुईचोटि संविधान सभाको गऱ्यौँ, दुईचोटि संसदको गऱ्यौँ, दुईचोटि चाहिँ तपाईँको स्थानीय निकायको गऱ्यौँ। निर्वाचनबाट समस्याको समाधान निस्क्यो त? निस्केन। अब मानौ फागुन 21 गते अहिलेको सरकार, अन्तरिम सरकारले निर्वाचन गरायो, गराउँदाखेरि कसले जितेर आउँछ त? जितेर आउँछ यही शेरबहादुर देउपा, जितेर आउँछ यही केपी ओली, जितेर आउँछ प्रचण्ड, पुष्पकमल दाहाल, जति नेता छन् नि उनीहरू नै जितेर आउँछन्। एमालेलाई त सायद निर्णय गरिसक्यो होला, हाम्रो अध्यक्ष पनि अन्यथा हुँदैन, नेतृत्व पनि अन्यथा हुँदैन।
हो।
हामी त केपी शर्मा ओलीकै नेतृत्वमा जान्छौँ चुनावमा भनेपछि अब जेको माग थिएन, हेर्नुहोस् है, माग नभएको कुरो पुरा भयो। अब माग चाहिँ जनताको के थियो भने सुशासन हुनुपर्यो, भ्रष्टलाई कारवाही हुनुपर्यो, यो संविधानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, प्रदेश खारिज गर्नुपर्यो, स्थानीय निकाय दलविहीन हुनुपर्यो भन्ने जनताको माग। अनि यो जेनजी अथवा आन्दोलनकारी जसले समर्थन गरे, बोलेर गरे, जुलुस लाएर गरे, तिनीहरूको त्यो थियो त माग थिएन। अनि नेताले यो चुनावबाट आएको सरकारले ती जनताका सुधारका कुरा चाहिँ गुनासाका कुरा सुधार गर्छ त? भन्नुहोस् न। हामी तपाईँको यो गाई जात्रामा अनि देउसीमा अथवा हामीहरूले बोल्दाखेरि नेताप्रति हामीले कटु आलोचना गऱ्यौँ, यी भ्रष्टाचारका अखडा हुन् है भन्यौँ। अनि नेताले चाहिँ के गरे भने त्यो सुने तर रमाइलो मानेर सुने, त्यसलाई सुधारको रूपमा लिएनन्, रमाइलोको रूपमा लिए। बोले नि, धेरैले बोले, धेरैले लेखे, धेरैले अन्तर्वार्ता दिए, ती तपाईँको कलाकारले भने गाई जात्रामा अथवा चाहिँ देउसीमा उनीहरूले के लेखे भने ए यो जनताको माग हो, यो त यो आवाज
भनेको नेतृत्व प्रतिस्थापन जनताको माग हो।
हो, नेतृत्व प्रतिस्थापन जनताको माग हो, युवा आउनुपर्छ, बुढा बुढा भन्नुहोस् न 80-82 वर्षको शेरबहादुर, केपी शर्मा ओली 70 वर्षमा त उहाँलाई पहिले त प्रतिबन्ध लाउने उहाँको पार्टीको सिस्टम थियो, अहिले आजीवन फेरि उत्तर कोरियाको जस्तो किम इल जुङ जस्तै चाहिँ आजीवन हुन खान पाउने उहाँले विधान संशोधन गर्नुभयो। अरू हरेक पार्टीका नेता बुढा भ्रष्ट, देश र जनताप्रति गैर जिम्मेवार भनेर जनताले, युवाले, यो एक दिनको होइन, यो लामो 72 सालदेखिको चाहिँ तपाईँको हामीहरूले आलोचना गऱ्यौँ, उकुस मुकुस हो।
उकुस मुकुस विस्फोट भयो। तर अब त्यो विस्फोटमा चाहिँ नि यति धेरै राष्ट्रिय सम्पत्ति जलो, यति धेरै क्षति भयो, नेताका घर घर छानी छानी आगजनी गरियो, यो क्षति किन?
अब यो पहिलो त के हो भने क्षति त आन्दोलनमा हुन्छ
तर राष्ट्रिय सम्पत्ति सिंहदरबार आगलागी भएको थिएन आजसम्म।
हो, तर समस्या के भने क्षति जोगाउने जिम्मेवारी र कर्तव्य भएको मान्छे पनि हुन्छ सँगसँगै।
त्यो भनेको त प्रहरी थियो, सेना थियो।
होइन होइन, अब त्यसमा त्यो छैन प्रहरी थियो। अब 23 गते सरकारको प्रहरी गृहमन्त्री के रे रमेश लेखकले चाहिने भन्दा बढी अधिक चाहिँ तपाईँको बल प्रयोग गर्न आदेश दिनुभयो। यो 24 गते अथवा त्योभन्दा पछाडि देशभरि जति विदण्डा भयो नि, त्यो विदण्डाको चाहिँ तपाईँको कारक तत्त्व र बिउ भनेको के हो भने 23 गते जनताले विद्रोह गर्न संसद गए। पहिले त उहाँहरूको सुरक्षा निकायले त्यसलाई अगाडि नै रोक्नु पर्थ्यो, उहाँहरूले पत्याउँदै पत्याउनु भएन। एकदम पार्टीका एमाले काङ्ग्रेस माओवादी भइसकेपछि त योभन्दा बाँकी त जनता देशमै छैनन् भन्ने उहाँहरूले महसुस गर्नुभयो। म पनि त्यो बाटोबाट जुन तपाईँको संसद भवनबाट करिब करिब म 9 बजे त्यहाँबाट बाहिर निस्केँ, यता थापाथलीतिर आएको थिएँ। थापाथलीतिर आउँदाखेरि 10 20 20 50 जना पुलिस, एक दुईवटा त्यो फलामका बेरिकेड भन्छ नि तपाईँको त्यो दङ्गा नियन्त्रण गर्ने, उहाँहरूलाई त 2-4 हजार चाहिँ यो केटाकेटी आउँछन्, अनि 2-4 हजार केटाकेटी आएपछि तिनीहरूलाई यहीँ रोक्छौँ भनेर यति हल्का रूपमा लिनुभयो उहाँहरूले।
भनेको चैत 15 जस्तै साफसुफ बनाइदिइहाल्छु।
चैत 15 पनि होइन, त्योभन्दा अगाडि चैत 15 त त्यसको पछाडिका त धेरै ठुलो शक्ति थियो, उहाँले त्यसलाई त ठुलो आकलन गरेको थियो। यी विद्यार्थीहरू कति आउँछन्, 1-2 हजार 2-4 हजार आउँछन्, यसबाट त्यो ब्यारिकेडबाट फिर्ता गरिदिन्छु, नारा जुलुस जान्छन्, घरमा जान्छन् भनेर हल्का रूपमा उहाँहरूले लिनुभयो। हल्का रूपमा लिएपछि पुलिस पनि थोरै खटाउनु भयो, खटट्ट गए संसदभित्र छिरे, पर्खाल भत्काउन थाले। पर्खाल भत्काउन थालेपछि हाम्रो गोली चलाउने नियम के हो भने एकैचोटि गोली चलाउन पाइँदैन।
ए
एकचोटि के गर्नुपर्छ भने पहिले त्यसलाई लाठी चार्ज गर्नुपर्छ। लाठी चार्ज गर्दा भिड नियन्त्रण भएन भने तपाईँको पानीका फोहोरा हान्नुपर्छ। पानीका फोहोरा हान्दा भिड नियन्त्रण भएन भने के गर्नुपर्छ भने बुलेटको तपाईँ छ नि प्लास्टिकका बुलेट, प्लास्टिकका गोली घुँडा मुनि हान्नुपर्छ। त्यति गर्दा पनि भिड नियन्त्रण भएन भने हवाई फायर गर्नुपर्छ। त अझ त्योभन्दा अगाडि बुलेट जुन प्लास्टिकका गोली हान्नुभन्दा अगाडि टियर ग्यास हान्नुपर्छ। टियर ग्यासबाट पनि नियन्त्रण भएन भने प्लास्टिकका गोली हान्ने, प्लास्टिकका गोलीबाट पनि भिड नियन्त्रण भएन भने ब्ल्याङ्क फायर गर्ने। 4 5 5 7 चोटि ब्ल्याङ्क फायर गरेपछि मान्छेलाई गोली चलो गोली चलो भनेर भागिहाल्छन्। तर यहाँ चाहिँ के भयो भने प्रहरीले ताकी ताकी, र आज मात्रै मैले सुनेको थिएँ जति ती घाइते र मृतकको चोट लागेको छ जम्मैको छाती र टाउकोमा लागेको छ।
प्रहरीले त टाउको र छातीमा ताकेर गोली हानेर मार्यो, मार्ने नै नियत भयो, त्यो नियन्त्रणको नियत भएन।
ताकेर हाने मारो होइन, मार्ने नियत हो। अब मार्ने नियत चाहिँ पहिलो यो द्वन्द्व अथवा यो जुन अब चाहिँ नोक्सानी हुनुको पछाडि सरकारले शक्ति प्रदर्शन नियम बमोजिम गरेन, नियमभन्दा बाहिर गयो र जति मृतक छन् जम्मैको गोली कि छातीमा लागेको छ कि टाउकामा लागेको छ। उहाँहरूलाई घमण्ड के भयो भने चैत 15 गतेको पनि हामीहरूले दबायौँ। अब केपी शर्मा ओलीलाई घमण्ड के भयो भने अब म त आजीवन प्रधानमन्त्री हुन पाएँ, विद्यालाई पनि मैले किनारा लाएँ, अब काङ्ग्रेसको शेरबहादुर देउपालाई अब असारमा त मेरो सत्ता आइहाल्छ, अब मेरा खाने दिन आए भनेर जनताका कुरा सुन्नु भएन। अनि प्रहरीले ताकी ताकी टाउकोमा छातीमा गोली हानेका कारणले मान्छे भड्किए। 23 गतेको आन्दोलनको दिन संसद भवनमा जति उहाँले बल प्रयोग नगरेर त्यसलाई सुव्यवस्था ल्याएको, तिनीहरूलाई चाहिँ भिडलाई तितर बितर गरेको भए भोलिपल्ट कसैले पनि आगो लाउन जाँदैन त। जब 30-40 जना मान्छे, अहिले त कति 81 कि 83 जना पुगिसकेछन् यो घटनामा, यो आन्दोलनमा मरेका, त्यतिखेर 29-30 कति थिए, 29-30 मान्छेको रगत जब बगिसकेपछि मान्छे के हो भने आक्रोशमा आयो भोलिपल्ट। अब यहाँ कस्तो गर्छ भने अलिकति कसको गल्तीका कारणले यत्रो धनजनको क्षति भयो, 23 गतेको मान्छेको क्षति, अनि 24 गते आगजानी, अनि 25 गते दिउँसो तपाईँको केपी शर्मा ओलीले राजीनामा दिए, अनि
हो, त्यो उहाँले त 24 गते नै दिउँसो दिनुभयो राजीनामा।
24 गते दिउँसो दिनुभयो, अनि उहाँको स्वीकृति 24 गते बेलुका भयो, बेलुका भएपछि चाहिँ नियुक्ति 27 गते भयो, 26 गते उहाँको त्यो संसद खारिज गर्ने र नगर्नेमा समस्या आयो, एक दिन रोकियो। 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेपछि 28 गते उहाँले शपथ खानुभयो। र जब 24 गते दिउँसो केपी शर्मा ओलीको राजीनामा आइसकेपछि राष्ट्रपतिले के भन्नुभयो भने अर्को सरकार गठन नहुन्जेलीसम्म दैनिक काम चलाउ प्रशासन चलाउने केयरटेक सरकार चाहिँ केपी शर्मा ओलीकै हो है, दैनिक काम चलाउने काम चाहिँ केपी शर्मा ओलीको नै हो भनेर। अब 28 गते जब सुशीला कार्कीले शपथ नखाउन्जेली अर्को सरकार गठन भनेको त शपथ खानु पर्यो, अथवा शपथ गठनलाई 27 गतेको रूप मान्ने हो भने 27 गतेसम्म यो देशको शासन केपी शर्मा ओलीका हातमा छ। अहिले समाजमा केही मानिसहरूले केही सामाजिक सञ्जालमा सेनाको गल्ती भनेर पनि भनिरहेका देखिन्छ।
प्रश्न खडा गराएका रहेछन्, राष्ट्रिय सम्पत्ति जल्दा सेना कहाँ थियो भनिरहेको।
हो, प्रश्न खडा हो, सेना कहाँ थियो? अब सेना चाहिँ कस्तो थियो भने यो अहिले 72 सालको संविधान कायम छ, यो तलमाथि भएको छैन। यो संविधानको एउटा व्यवस्था के छ भने धारा 267, म जम्मै पढ्दैन, नेपाली सेना सम्बन्धी व्यवस्था भन्ने छ। यो अगाडिको अहिले प्रसङ्गमा आउँदैन। यो उपधारा उपदफा 6 मा छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिद्वारा नेपाली सेना परिचालनको घोषणा हुनेछ। नेपाली सेना परिचालनको घोषणा भएको एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ भन्ने व्यवस्था संविधानमा छ। अब 27 गतेसम्म काम चलाउ सरकार केपी शर्मा ओलीको छ। यो संविधानले सुरक्षा परिषदले सङ्कटकाल र सेना परिचालन गर्न आदेश नदिकन सेना बाहिरबाट निस्कन मिल्दैन। अब यो सङ्कटकाल लाएर अथवा सेना परिचालन गर्ने अधिकार, सेना परिचालन गर्ने निर्णय गरेर सेनालाई खबर नगरुन्जेली सेना बाहिर निस्क्यो भने के भन्छन् फेरि यिनीहरूले नै भन्दाखेरि, ल सेनाले यो लोकतान्त्रिक संविधानको विपरीत काम गरो, सेनाले संविधान उल्लङ्घन गरो। मैले पनि सेनाका केही मान्छेसित कुरो गरेँ, यो तपाईँहरूले यत्रो आगजनी भइराखेको छ, यत्रो धनजनको क्षति भइराखेको छ, तपाईँले किन तपाईँहरूको चाहिँ सडकमा आएर तपाईँलाई यसलाई नियन्त्रण दिनु भएन भनेर उहाँहरूका कुरो गर्दा उहाँको तर्क के छ भने हामी कानुन र संविधानले बाँधिएका सेना, संविधान कसरी सेना कसरी परिचालित हुने, ब्यारेकबाट सेना कसरी आउने भन्ने संविधानमा लेखेको छ। केपी शर्मा ओली जब चाहिँ तपाईँको 23 गते 24 गते भन्नु न, 23-24 गते आगजानी भयो। आगजानी भएपछि यतिखेरको शासन प्रशासन चलाउने मान्छे को छ त? केपी शर्मा ओली छ।
केपी शर्मा।
केपी शर्मा ओलीले अघि मैले पढेको यो संविधानको धारा 267 को उपधारा 6 बमोजिम सेनालाई आदेश दिनुभयो त। केपी शर्मा ओलीजीले मैले चाहिँ आदेश दिएको थिएँ, सुरक्षा परिषदले निर्णय पनि गरेको थियो, अनि यो गर्दा गर्दै पनि सेना बाहिर निस्केन भन्ने हो भने सेनाको गल्ती हो। धनजनको क्षति भएकोमा त्यसको जिम्मेवार सेनालाई बनाउनुपर्छ। किन? संविधान बमोजिम सेना परिचालन गर्ने अधिकार प्राप्त व्यक्तिले यस्तो यस्तो सङ्कट आयो, अब तिमी सेना ब्यारेकबाट निस्क है अब भनेर त्यो चिठी सेनालाई सुरक्षा परिषद र राष्ट्रपतिबाट सेना परिचालन गर्ने घोषणा गरेको छ भने सेना परिचालन नभएर त्यसपछि चाहिँ यो संविधान बमोजिमको सरकारको आदेश सरले सेनाले मानेन भन्ने सेनालाई दोष दिनुपर्छ। तर जब सेना परिचालन गर्ने कानुन बमोजिम संविधान बमोजिमको निकाय एउटा सुरक्षा परिषद चाहियो, सुरक्षा परिषदले सिफारिस गर्छ, मन्त्री परिषदले निर्णय गर्नु पर्यो, मन्त्री परिषदको निर्णयलाई राष्ट्रपतिले म माने अब यो निर्णयलाई ल सेना परिचालन गर्ने, म नेपाली सेना परिचालनको घोषणा हुनेछ, सेना परिचालन गर्न उहाँले घोषणा दिएपछि सेना बाहिरबाट निस्केन र धनजनको क्षति गर्न रोकेन भने त्यसको दोष सेनाको। प्रहरी के हालत रहेछ देखिहाल्नुभयो, पहिले नै आन्दोलनकारी आउने बित्तिकै प्रहरी टाप कसिहाले, मार्न चाहिँ प्रहरी चाहिँ तपाईँको संसद सचिवालयमा मान्छे मार्न एक्टिभ भयो। भोलिपल्टदेखि प्रहरी कुनै ठाउँमा सडकमा देखिएन, ब्यारेकमा देखिएन, कहीँ पनि छैन। प्रहरीको अस्तित्व समाप्त भयो। हात उठाए प्रहरीले। प्रहरीले हात उठाउने बित्तिकै केपी शर्मा ओलीले जहाँबाट भए पनि काम चलाउ प्रधानमन्त्री त उहाँ नै हो। काम चलाउ प्रधानमन्त्री उहाँ भएका बेलामा उहाँले मन्त्री परिषदको निर्णय गरेर राष्ट्रपतिलाई ल अब सङ्कटकाल लागेर सेनालाई परिचालन गर्नु पर्यो है भनेर घोषणा गरेपछि पनि सेना परिचालन भएन र धनजनको क्षति भयो भने त्यसको जिम्मा सेनाको हो। अब दुईटाले निकायले देखाउनु पर्यो। एउटा केपी शर्मा ओली जो कायम मुकायम काम चलाउ सरकार हुनुहुन्छ, उहाँले के भन्नु पर्यो भने मैले यो संविधानको धारा 267 को उपधारा 6 बमोजिम यी सेना परिचालन गर्नलाई फलानु मितिको चाहिँ सुरक्षा परिषदको निर्णय, मैले फलानु मितिको चिठीबाट राष्ट्रपतिलाई सेना परिचालनको घोषणा दिएँ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने फेरि राष्ट्रपतिले पनि रोकिदिनुहुन्छ। हो, उहाँले चाहिँ सेना परिचालन गर्ने मन्त्री परिषदबाट निर्णय गरेर र सुरक्षा परिषदबाट निर्णय गरेर सेना परिचालन गर्न राष्ट्रपतिले ढिलो गरेको हो भने त्यसको जिम्मा फेरि राष्ट्रपतिलाई दिनुपर्छ। हो, अब मन्त्री परिषदले सुरक्षा परिषदले निर्णय पनि गरेका छैन, मन्त्री परिषदले सेना परिचालनको निर्णय पनि गरेका छैन, राष्ट्रपतिबाट सेना परिचालनको घोषणा पनि भएको छैन भने त्यसको दोष सेनालाई दिने कि त्यो कायम मुकायम प्रधानमन्त्रीलाई दिने? सेनाको समस्या के छ भने यो संविधानको एक शब्द पनि तलमाथि गऱ्यो भने यिनीहरूले भोलिपल्ट जुलु लगाइहाल्छ। औ लोकतान्त्रिक संविधानको सेनाले उल्लङ्घन गरौँ, सत्ता हातमा लिने कुरो गरौँ, हामीहरूले सुरक्षा परिषदबाट निर्णय गर्दा गर्दै नगर्दा नगर्दै सेना किन परिचालन भयो भनेर जम्मै टाउको सेनामा हालिदिन्छन्। त्यसैले अब के भन्नु पर्यो भने केपी शर्मा ओलीले पनि मैले फलाना मितिको सुरक्षा परिषदको निर्णय, फलाना मितिको मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिलाई पठाइदिएको थिएँ, राष्ट्रपतिले सेना परिचालनको निर्णय ढिलो गरेका कारणले धनजनको क्षति भयो, त्यसको जिम्मा राष्ट्रपतिले लिनुपर्छ भन्नु पर्यो। अब सेना परिचालन गर्न सुरक्षा परिषदबाट निर्णय नै भएको छैन, प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यस्तो सिफारिसै गरेका छैन भने त्यसको जिम्मा प्रधानमन्त्री अथवा केपी शर्मा ओलीले लिनु पर्यो।
होइन, प्रधानमन्त्री त गायब भएको परिस्थिति थियो
गायब होइन, त्यसो भए राष्ट्रपतिले किन कायम कायम काम चलाउ प्रधानमन्त्री दिएको त? उहाँको सूचनामा अर्को सरकार गठन नभइसकेसम्म दैनिक प्रशासन, देशको शान्ति प्रशासन चलाउने जिम्मा प्रधानमन्त्रीकै हुनेछ। त्यो काम चलाउ प्रधानमन्त्री भयो त चाहिँ। अब हेर्नुहोस् है, मेजर निर्णय गर्न चाहिँ पाउँदैन, डे टु डे देशका प्रशासन चलाउने निर्णय हो त देशको प्रशासन शान्ति सुरक्षाको कुरो भयो त्यो सरकारले।
त्यो सरकारले। अब अहिले जनआन्दोलनको बल म्यान्डेटबाट आएको यो सरकार काम चलाउ प्रकृतिकै सरकार हो कि यो चाहिँ
होइन, यसलाई पछि जाउँ, अच्छा अहिले यसलाई पछि जाउँ, अब पछि यसको जवाफ पछि दिन्छु म, पहिले यही कुरो टुङ्गिया छ यहाँ।
हुन्छ हुन्छ या प्लिज,
अब मैले अघि के भने मन्त्री परिषद 27 गतेसम्म यो देशको प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद पनि छ, राष्ट्रपतिले अर्को सरकार गठन नभउन्जेलीसम्म तिमी चाहिँ काम चलाउ प्रधानमन्त्री है, दैनिक प्रशासन चलाउनु भने। अब केपी शर्मा ओलीले सुरक्षा परिषदको निर्णय गर्नुभयो, मन्त्री परिषदको निर्णय गर्नुभयो र राष्ट्रपतिलाई पुर्याउनु भएको छ। त्यसबिचमा चाहिँ तपाईँको चाहिँ सेना परिचालन भएन भने त्यो दोष सेनाको। जब केपी शर्मा ओलीले निर्णय गरेका छैन, चाहिँ सुरक्षा परिषदको निर्णय छैन, राष्ट्रपतिले सेना परिचालन गर्ने निर्णय गरेका छैन भने संविधान विपरीत कसरी सेना बाहिर निस्किन्छ? हेर्नुहोस् है यहाँ। अब सेनाले भन्नु पर्यो, ए मलाई त कहीँबाट पनि सेना परिचालन गर्ने निर्णय आएको छैन, होइन। अनि केपी शर्मा ओलीले भन्नु पर्यो मैले फलाना मितिमा चाहिँ सेना परिचालन गर्ने आदेश दिएको छु। अनि रामचन्द्र पौडेल राष्ट्रपतिले भन्नु पर्यो, ए मैले फलाना दिन चाहिँ सेना परिचालन गर्ने घोषणा गरेँ, त्यो त राजपत्रमा आउनुपर्छ फेरि। अब कायम कायम काम चलाउ प्रधानमन्त्रीले निर्णय नदिने, राष्ट्रपतिले सेना परिचालन गर भनेर निर्णय नदिने, अनि अहिले चाहिँ धनजनको क्षतिमा चाहिँ सेना चाहिँ हिँडेन, सेना जोगाएन भनेर त्यसको दोष सेनालाई दिन मिल्छ? यसको जम्मै दोष कसले लिनुपर्छ अहिले तत्काललाई? यसको जिम्मा केपी शर्मा ओलीको। कि कागज देखाउनुहोस् तपाईँ, मैले यो आगजानी हुनुभन्दा अगाडि अगाडि नै सुरक्षा परिषदबाट निर्णय गरेर राष्ट्रपतिलाई सिफारिस पठाइसकेको छु, राष्ट्रपतिले ढिलो गर्नुभयो त त्यसको जिम्मा मलाई छैन भनेर केपीले भन्नु पर्यो। अनि राष्ट्रपतिले के भन्नु पर्यो भने होइन मलाई त यस्तो सेना परिचालन गर्ने सिफारिसै आएन, म सेना परिचालन गर्ने सिफारिस नआइकन म कसरी सेना परिचालन गरौँ? अब अर्को यो सुरक्षा परिषद सेना परिचालन अथवा यो निर्णय नगर्नुपर्ने एक ठाउँबाट चाहिँ गल्ती भयो। जब देशमा 23 गतेबाट 24 गते जुन आगजानी भयो, सिंहदरबार आगजानी भयो, सर्वोच्च अदालत आगजानी भयो, त्यसपछि ल्याएर जिल्ला अदालत आगजानी भयो, विशेष अदालत भयो, दुनियाँका पत्रकारका प्रेसका ऊ भए, ती त आगजानी गर्न गइहाल्छन्। काठमाडौँ नगरपालिकामा 20वटा चाहिँ त दमकल राखेका छ, त्यो दमकल कसले परिचालित गरेन?
भोलिपल्ट मात्रै आइपुग्यो।
पर्सैपल्ट त्यो पनि सर्वोच्च अदालतमा एउटा दमकलको अनुहार देखेँ मैले, त्यो दमकल पनि ललितपुर नगरपालिकाको दमकल। अब अहिले आम मान्छेको चाहिँ आम सर्वसाधारण के भन्छन् भने आन्दोलनकारी पनि बालेन शाह, उहाँले त आफ्नो श्रीमतीको गाडी रोक्दाखेरि सिंहदरबार डढाइदिन्छु भन्नुभयो, घोषणा गरेका थियो। त्यही अन्तर्गत उहाँकै आन्दोलनकारीले सिंहदरबार डढाउनु भयो। अब नगरपालिकाको दमकल चाहिँ उहाँले आफैले चाबी बन्द गरेर दमकल जानु हुँदैन है, दमकल नजानु, यो त हाम्रो आन्दोलन हो भनेर दमकल पठाउनु भएन। दमकल पठाएको भए त सिंहदरबार डढ्दैन थियो, सर्वोच्च अदालत डढ्दैन थियो, जिल्ला अदालत डढ्दैन थियो, कान्तिपुर पत्रिका भएका भवन डढ्दैन थिए। जति डढे ती निभाउन जानुपर्ने निभाउने कर्तव्य कसको हो त? नगरपालिकाको। अनि कसको गल्तीको कारणले धनजनको क्षति भयो त? पहिलो त 23 गतेको धनजनको क्षति गृहमन्त्रीको चाहिँ तपाईँको गलतसँग चाहिँ तपाईँको गोली हान्ने आदेश दिनुभयो, त्यसको गल्ती भयो। 24 गतेदेखिको गल्ती कसको भयो त भन्दाखेरि दमकलको गल्ती भयो। अब दुईटाको गल्ती भयो। 24 गते पछाडिको गल्ती चाहिँ सरकार केपी शर्मा ओली, रामचन्द्र पौडेल उनीहरूले निर्णय गरेर सेनालाई चिठी गएको छ भने चाहिँ सेनाको गल्ती हो। फेरि अब छ कि छैन? सेनाले पनि भन्नु पर्यो,
अब अहिलेसम्म त आएको छैन।
अहिलेसम्म सेनाले पनि भन्नु पर्यो, केपी शर्मा ओलीले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले पनि भन्नु पर्यो र राष्ट्रपतिले पनि भन्नु पर्यो। सेना परिचालन गर्ने आदेश दिएको थियो कि थिएन? अब आफै जानेर गर्नुपर्छ भन्ने हो भने यो संविधानमा किन राखेको त?
होइन, राष्ट्रपतिको
सेनालाई त बाँधेर राखेको छ। अनि केही सेनाका मान्छेलाई मैले कुरो पनि गरेँ, तिमीहरूको त सिंहदरबारमा ब्यारेकै छ, त्यो ब्यारेकै परिचालन भएको भए पनि हुन्थ्यो भन्दा उनीहरू के भन्छन् केही मान्छेहरू भने, हाम्रो त्यहाँ दुईटा तिनवटा ब्यारेक थियो पहिले, एउटा क्याबलरी भन्ने घोडा दौडाउने क्याब थियो, त्यो हटाए, त्यसको ठाउँमा अहिले सर्वोच्च भवन बन्दैछ। अर्को बेन्डगुलमा थियो, त्यो बेन्डगुलमा पनि हटाए। अर्कोसँग सिंहदरबारको गेटको सुरक्षा गर्ने यो यिनीहरूका विभिन्न मितिका सरकारका निर्णयले यो सिंहदरबार कम्पाउन्डबाट सेना हट्नु भनेर चिठी पठाएर छ। हेर्नुहोस् है, सिंहदरबारको देब्रे र दाहिने 20-30 जना मान्छे मात्रै सेना रहेछन् त्यहाँ। अनि यो लोकतान्त्रिक सरकारले, जनताको सरकारले के बुझ्यो भने सेना त जनताको अन्तर्गत के अरे हो सिंहदरबार, सिंहदरबारबाट सेना लखेट्नुपर्छ भनेर सेनाले अझ अटेरी गरेर यिनीहरूले गृह मन्त्रालय अथवा सेना सरकारको कुनै तहको निर्णयबाट यो सिंहदरबार कम्पाउन्डबाट सेना नबस्नु, सेना क्रमशः हट्नु भनेर चिठी दिए पनि दिएको छ अरे है। त्यो पनि सार्वजनिक रूपमा आएपछि त्यसको पनि जवाब कसैले दिनु पर्ला। भनेपछि सेना सिंहदरबारबाट हटाउने कसले? हेर्नुहोस् है। अनि दोष चाहिँ अहिले ल्याएर सेनालाई लाएर भयो, यो त राष्ट्रिय शक्ति हो, अब देश जोगाउनु त सेनाले जोगाउनु पर्ने भयो। त्यसैले यसका लागि आवश्यक के थियो भने एउटा चाहिँ कसको गल्तीको कारणले यो धनजनको क्षति भयो भन्ने एउटा आयोग चाहिने थियो। आयोग बढाउने पर्छ, यो निर्वाचित सरकारले मतलबै गर्दैन। हेर्नुहोस् है, यहाँ रमाइलो छ
होइन, त्यो त छानबिन आयोग गठन गर्ने भनेको।
होइन भनेको त हो। अब एकछिनलाई मान्नु, आयोग गठन गर्नुभयो, पहिले रायमाझी अथवा मल्लिक आए जस्तै एउटा एक थान प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनले कारवाही गर्छ त? भोलि भन्नुहोस् न, निर्णय नगरे आएर भने केपी शर्मा ओलीलाई दोष देखाउला, क्याबिनेटको निर्णय गरेर राष्ट्रपतिलाई पठाइदिएको छ भने सेना परिचालन गरेका छैन भने राष्ट्रपतिलाई दोष देखाउला, जम्मै सेना परिचालन गर्ने आदेश गइसकेका छ भने सेनालाई गलत देखाउला। त्यो त एक थान प्रतिवेदन आउँछ, त्यो एक थान प्रतिवेदनबाट त जनताको अपेक्षा पुरा हुँदैन। त्यसैले सायद मेरो जानकारीमा यो कसको गल्तीले धनजनको क्षति भयो त्यसलाई कारवाही गर्नुपर्छ भन्ने आयोग पनि बन्दैन।
आयोग त
बनो, एकछिनलाई मानौँ बनो, त्यो पनि के हुन्छ भने आँखामा छारो हाल्ने आयोग मात्रै हुन्छ।
कारवाही गर्न सक्दैन भलै त्यो अब।
केही प्रतिवेदन दिन्छ, उही मल्लिक आयोग हुन्छ, रायमाझी आयोग हुन्छ, अहिले कुनै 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 माझी आयोग आउला होइन। अब त्यो आयोगले के समस्या भयो त? त्यसैले उहाँहरूको उद्देश्य नै कम मान्छे मऱ्यो भने त सरकारमा जान पाइँदैन, क्षति त धेरै हुनु पऱ्यो, अनि मात्रै पुरानाले छोड्छन्।
हजुर।
त्यसैले बालेनको पनि त्यही नियत देखिन्छ। दमकल एउटा पनि यति ठुलो अपराध हो नि यो त, त्यो दमकल किन राखेको त त्यहाँ? एकजना देशका जिम्मेवार पदमा भएका मान्छे 24 गतेको कुरो भन्छन्। म त्यो पृथ्वीनारायण शाहको सालीबाट अगाडि बढेका थिएँ। दमकल दुईटा दमकल सिंहदरबारको गेटमा छ, त्यो दमकल पराउने ती फायरवाला मान्छे हुन्छ नि, फायरका मान्छे चलाउने, ती मान्छे दमकलभित्र छिराएर आगो निभाएका छैनन्, उसमा फेसबुक चाहिँ मोबाइल चलाएर टिकटक हेरेर बसेका छन्। कसको गल्ती त? गल्ती कसको? दुईटा दमकल सिंहदरबारको गेट अगाडि छ अरे, ती फायरम्यान हुन्छन् नि, ती फायरम्यान गेटभित्र छिर्दैन, अनि ती चाहिँ बसेर मोबाइल चलाएर कहाँ कहाँ के के डढो के के हो भनेर रमाइलो गराइरहेका छन्। भनेपछि यसमा त
यी सबैको कनेक्सन देखियो।
जम्मैको कनेक्सन देखियो।
त्यसो भए यो विद्रोह कसले गराएछ?
अब यो विद्रोह त भन्नुहोस् न, सार्वजनिक रूपमा घोषणा गरेका बालेनले आफू भन्छन्।
होइन, उनले त मेरो आन्दोलन होइन है, यो जेनजी पुस्ताहरूको हो, तपाईँहरू को पुस्ताको म होइन, म बुढो छु भनेका छन् नि त।
अब उनी पनि त जेनजी पुस्ता हुन् होइन, त्यो चाहिँ सुदन गुरुङ उनको आन्दोलन हो, आखिर उनलाई पनि बोलाएर छलफल गरेका छन्। अहिले गृहमन्त्री हुने उनकै कानुनी सल्लाहकार छ, ब्यागमा उनै छन्। हेर्नुहोस् है यहाँ। त्यसैले यसमा व्यापक रूपमा छानबिन भएर कसको गल्तीका कारणले धनजनको नोक्सानी भयो, त्यो गल्ती गर्ने मान्छे को, केपीदेखि लिएर बालेनसम्म र सेनासम्म। राष्ट्रपतिबाट सङ्कटकाल घोषणा भइसक्दा पनि सेना सडकमा ननिस्के भए त्यसको दोष त सेनाको। यसमा चाहिँ व्यापक छलफल हुनुपर्छ। यसरी अँध्यारोमा राखेर भन्नुहोस् न, अँध्यारोमा राखेर कसै उप, म पनि कसैलाई दोष दिएको छैन अहिले। मैले केपी शर्मा ओलीको गल्ती पनि हुनसक्छ, राष्ट्रपतिको गल्ती पनि हुनसक्छ, सेनाको गल्ती पनि हुनसक्छ, तर त्यो सही रूपमा जुन स्टेप वाइज छ नि, स्टेप वाइज कुरो त देखिनु पऱ्यो नि त। अब केपी शर्मा ओली निर्णय नगर्ने अनि ल्याएर रामचन्द्र पौडेललाई त्यसको दोष दिन मिलेन। अनि केपी शर्मा ओली र रामचन्द्र पौडेल निर्णय नगरेर तपाईँको चाहिँ के हो भने सङ्घ चाहिँ सेना परिचालन नगर्ने, त्यसको दोष सेनालाई दिन मिलेन। अनि दमकलको कुरो जहाँसम्म छ, त्यो त दमकलवाला मान्छे भन्ला नि त, कहाँ कहाँबाट फोन आएको छ, त्यसले के खबर गरौँ, कसलाई जिम्मा दियो, कति पानी खपत भए, कति आगो निभाए, त्यसको त हरेक रेकर्ड राख्छ नि त। त्यो चाहिँ व्यापक रूपमा छानबिन गर्ने एउटा आयोग जरुरी छ। तर त्यो मल्लिक आयोग जस्तो र रायमाझी आयोग जस्तो नहोस् है। हाम्रो इतिहास चाहिँ त्यही हो।
त्यो त सम्बन्धित निकायलाई यहाँको आग्रह पनि। अनि अब प्रधानमन्त्री चीनबाट आए पछाडिको यो विध्वंस आउनु, दलाई लामाले अब नेपालको इतिहासमा पहिलो पटक कुनै प्रधानमन्त्री बन्दाखेरि बधाई दिने, यो बधाई दिनु, भारततिरबाटै तीन तीनवटा भाषामा भारतीय प्रधानमन्त्रीले बधाई दिइहाल्नु, अन्य कैयन राष्ट्रहरूले युरोपियन युनियन लगायत सबैले बधाई दिइराखेका पनि छन्। यो कुराहरू हेर्दा तपाईँलाई के लाग्छ, दलाई लामाले किन यसरी
अब यो चाहिँ अब यो जम्मै कुरो हेर्दा अब यो जम्मै छानबिन त आयोग बनेर गर्ला। अब हामी त देखेको अब चाहिँ स्माइलिङ गर्ने न हामी, यो यसको गन्ध हेर्दा चाहिँ यहाँ विदेशी घुसपेट छ यो आन्दोलनमा।
यो आन्दोलन?
र अहिलेसम्म कहिल्यै तपाईँको दलाई लामाले नेपालको सरकारको प्रधानमन्त्रीलाई शुभकामना नदिएको अहिले शुभकामना भयो। युकेको क्रिस्चियन कुन चाहिँ तपाईँको चर्चबाट पनि शुभकामना आयो। अब गृहमन्त्री पहिले होइन यो चाहिँ तपाईँको गाई काटेर गोरु काटेर खाएकोमा जेल परेका मान्छे 63 पछाडि त धर्मनिरपेक्ष भइसक्यो। अब यी मान्छेलाई जेलबाट मुक्त हुनुपर्छ भन्ने रिट गर्नु हुँदो रहेछ। गाई काटेर खानुपर्छ भन्ने त कुन कम्युनिटीले भन्छ दुनियाँलाई थाहा छ। सर्वोच्चले चाहिँ जुनसुकै सम्प्रदाय होस् जुनसुकै धर्म होस् गाई काट्नु हुँदैन भन्ने फैसला गरेको रहेछ। अब उहाँकै श्रीमती नेपालको काठमाडौँको नेवार कम्युनिटीको कुमारी प्रथा, यो फेरि यहाँ मात्रै काठमाडौँ, ललितपुर, भक्तपुर हरेक ठाउँमा कुमारी जो संसारमा जीवित देउताको रूपमा एउटा प्रसिद्धि पाएको छ, त्यो जीवित देउता चाहिँ मान्छेको प्रसिद्धि पाएको यो प्रथालाई बन्द गर्नुपर्छ भन्ने मान्छेको श्रीमान चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ। अनि त्यो चर्चवालाको चाहिँ अड्डाले पनि शुभकामना दिन्छ र यसलाई पनि एकचोटि छानबिन गर्ने अहिलेकी प्रधानमन्त्रीलाई सुशीला दिदीलाई के हो त यो? तपाईँ त एकदम अर्कै प्रकृतिका कुरा देखिन्छन्, तपाईँको गृहमन्त्री त्यस प्रकृतिको देखिन्छ। गृहमन्त्री र बालेनको लिङ्केज के हो? अनि गृहमन्त्रीको त्यो चाहिँ तपाईँको ती कुरा हुन् कि होइनन्, नहुन पनि सक्छ। र त्यो पनि अब कसैले त छानबिन गरिदिनु पऱ्यो नि, जनताले प्रश्न उठाएपछि यो यसो हो त भनिदिनु पऱ्यो। त्यसैले त्यसतर्फ पनि एकचोटि अब सरकारले आफै छानबिन गर्न पनि सक्छ, आयोग बनाउन पनि सक्छ।
यो सरकार चाहिँ कुन हदसम्मको पावर चलाउन सक्ने सरकार हो?
यो सरकार चाहिँ शुद्ध निर्वाचन गराउने सरकार
अनि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कुराहरू
होइन। त्यो त यो दैनिक प्रशासनभित्र पर्छ। यो त्यो चाहिँ दैनिक प्रशासन, ट्याक्स असुल गर्ने, कर असुल गर्ने, पैसा असुल गर्ने, ठुल्ठुला 6 महिनाभन्दा बढी
यति चाहिँ मिलो। अनि एउटा आयोग बनाएर यी 46 यताका सम्पत्ति धारण गर्ने भ्रष्टाचार र राष्ट्रसेवक जो जो छन् भ्रष्टाचारीहरूलाई झ्याम झ्याम पक्रेर जेल हाल्न सक्छ कि सक्दैन?
जनताको अपेक्षा चाहिँ त्यो हो। तर अहिले यो संविधान बहालै रहेको कारणले भ्रष्टाचार मुद्दा आयोगको सिफारिसमा मुद्दा चल्दैन। पहिले 63मै हो, यही रायमाझी आयोगको प्रतिवेदनको आधारमा त्यतिखेरका केही मान्छेहरूलाई त्यो राजाको प्रत्यक्ष शासनका मन्त्री केशरबहादुर विष्ट, कमल थापा, टङ्का ढकाल लगायतलाई आउँदो निर्वाचन लड्न नदिने भनेर निर्णय गर्यो। त्यसमा सर्वोच्च अदालतमा मुद्दा पर्दा सर्वोच्च अदालतले यो त खालि छानबिनको प्रतिवेदन मात्रै हो, यो दोषी सिद्ध गर्ने डकुमेन्ट होइन, यसको आधारमा मानव अधिकार हनन गो अथवा भ्रष्टाचार गरो त्यस्तो केही गरो भने फेरि अनुसन्धान हुनुपर्छ। यो प्रतिवेदनमा लेखेका कारणले चाहिँ उहाँहरूलाई निर्वाचनमा जानलाई रोक्न मिल्दैन भनेर सर्वोच्चको फैसला छ। र मैले अहिलेसम्म नेपालका आयोगको चाहिँ के छ भने यो चाहिँ जनताको आँखामा छारो हाल्ने काम आयोगले गर्छ। यो फुटबल खेलमा दुईवटा टिम हुन्छ नि फुटबल खेल्दा, अनि एउटा टिमले गोल लगाइसकेपछि अर्को टिम चाहिँ के गर्छ अरे भने त्यो गोल लाउने टिम चाहिँ अब खालि आउट खेल्छ अरे। आउट खेलेर तपाईँको त 90 दिन पुर्याइयो, 90 मिनट पुर्याइदिएपछि त एक गोल हारेकै छ, जितियो। अहिलेको जुन सरकार बनेको सरकारमा बसिहाले अब जनताको अपेक्षा चाहिँ खालि गोट आउट गरिदिने, आयोग बनाइदिने, के गरिदिने, हुँदैछ भन्ने, छानबिन हुँदैछ भन्ने, गर्दैछ भन्ने। र अघि जहाँसम्म तपाईँले सोधेको यो चाहिँ निर्वाचित सरकारमा निर्वाचन हो। फेरि निर्वाचनमा नेपालमा निर्वाचनै नभएको भए, निर्वाचनको अधिकारै नभएको भए निर्वाचन गर्ने भए उहाँहरूले भनेर ठुलै उपलब्धि होला। अघि मैले भने तपाईँलाई दुईचोटि संविधान सभा, त्यो 47 सालमा पनि कति निर्वाचन भए, दुईचोटि संसद भए, दुईचोटि स्थानीय निकाय भए, केही लय त समस्या केमा छ भने संविधानमा छ, साधनमा छ। हामी साधन चाहिँ केही पनि नगर्ने। अब यही साधन, यही सिस्टम, यही नेता, यिनै पार्टी भएका बेलामा के जिन्जीले चुनाव जितेर जान्छन् त जाँदैनन्, पैसा शेरबहादुरसँगै छ। अब त्यत्रो चाहिँ जनताले लगेर आगजानी एक्सनलाई भन्नु न, त्यो त्यतिखेरको व्यवस्थाले शेरबहादुर देउपाको, केपी शर्मा ओलीको, प्रचण्डले गरेको जति भ्रष्टाचार छ नि त्यसमा छानबिन गर्दै भए त मान्छे आगो लाउँदैन थिए नि। र तिनटै ठाउँका मान्छे जो जति बढी छन्, केपी शर्मा ओलीका त सुनको हात्ती नै निस्केछ। आज एकजनाले त्यो हात्ती बुझाएको छ, हेर्नुहोस् है। ती हरेक तिनटै जुन मेजर मान्छेका घरमा सुरक्षा छ, सशस्त्र बस्छ होला मान्छे, सायद सेना पनि बस्छ। त्यो सेना र सशस्त्रको सुरक्षामा गैर कानुनी काम हुँदो रहेछ नि भित्र। शेरबहादुर देउका घरमा डलर भेटिएछन्, डढेका डलर, अरू चाहिँ पैसाका आदि आदि डढेका। हेर्नुहोस् त, सुरक्षा निकायले गार्ड बसेर गैर कानुनी काम हुँदो रहेछ यो संविधान अन्तर्गत। जनताले खोजेको यो संविधानको समस्या, प्रदेशको खारिजीको समस्या, स्थानीय निकाय स्वतन्त्र चाहिँ तपाईँको दलविहीन हुनुपर्छ। र दलविहीन कस्तो हुँदो रहेछ भने दलबाट चुनाव हुँदा चाहिँ अनि त्यो त पक्ष र विपक्ष दुईटामा त हुन्छन्, एउटाले जित्छ अनि त्यो हार्ने अर्कालाई भोट हाल्ने त्यो त आखिर खुल्छ कसले कता हालो, कुन को को पार्टीको हो भनेर। अनि त्यो आफ्नो पार्टीलाई अथवा आफूलाई भोट नहाल्ने मान्छेको चाहिँ न नाता प्रमाणित गरिदिन्छ न सिफारिस गरिदिन्छ, त्यसलाई अप्ठ्यारो पार्दो रहेछ। अनि जम्मै ठेक्कापट्टा जम्मै चाहिँ आफ्नै दललाई आफ्नै दलका कार्यकर्तालाई दिएर के हो भने भ्रष्टाचार गर्दो रहेछ। मैले कति भेटेको छु भने त्यसो दल भएन तँलाई सिफारिस गरिदिने छ, जसको कारणले जग्गा बेच्न पाउँदैन, नाता प्रमाणित हुँदैन, नागरिकता हुँदैन। त्यसैले आम जनताले चाहिँ के भने भने यो भारतमा पनि स्थानीय निकाय दलविहीनै छ, अब नेपालमा पनि स्थानीय निकाय दलविहीन हुनुपर्छ भन्ने आन्दोलनको माग चाहिँ हो, भ्रष्टाचारलाई छानबिन हो। तर राष्ट्रपतिले चाहिँ अहिले सुशीला कार्कीजीलाई चाहिँ के म्यान्डेट दिनुभयो भने यो केही काम होइन, तिम्रो चुनाव गराउने काम। हिजो गृहमन्त्रीले भने हाम्रो काम त चुनाव गराउने हो, यो हो त माग। ओइ हाम्रो नेपालीका कहावत छ नि, टाउको दुखाइ नाइटामा तेल लाई भन्छ नि, दुखेको छ टाउको। राष्ट्रपतिले सुशीला कार्कीलाई के गरिदिनु हो भने नाइटामा तेल लाऊ, चुनाव गराऊ भन्नु, चुनावबाट समस्या समाधान हुन्छ र निस्किन्छ। त्यसैले जति अहिले 70-71 जना कति युवाहरू शहीद भए, तिनको रगत फेरि खेर गए जस्तो लाग्यो मलाई। नेपालमा हरेक क्रान्तिका पछाडि सम्झौता भएर क्रान्तिको उपलब्धि मासिएको छ। 7 सालमा यही भयो, 46 सालमा यही भयो, 62-63 सालमा यही भयो, अहिले 82 सालमा त्यत्रा मान्छे, यति ठुलो क्रान्ति हो नि यो। यो त व्यवस्था फ्याँक्ने क्रान्ति हो, यी मान्छेलाई विस्थापित गर्ने क्रान्ति हो।
यी मान्छेलाई त जनताले जेल खोजेका थिए। मानौ न शेरबहादुर, केपी, प्रचण्ड यो तमाम भ्रष्टाचार मुद्दामा जेल हालिदिने हो भने त त्यसको दोस्रो जेनेरेसन आउला, तेस्रो जेनेरेसन आउला। जति जनताले दण्डित गरेर जसको आगजानी गरे, घर तोडफोड गरेर धनजन नोक्सानी पारे, त्यो त यो सिस्टमले नगरेका कारणले आएको विद्रोह हो नि। अख्तियारले गरिदिएको, पुलिसले गरिदिएको, सिआइबीले गरिदिया भए त यो गर्नुपर्ने थिएन नि। त्यसैले असफल प्रणाली फेरि नेपाली जनताका टाउ हाल्नलाई यो सरकार उद्धत छ। रामचन्द्र पौडेल पनि त्यही विषयमा हुनुहुन्छ। उहाँको बल्ल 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 गरेर मैले यो व्यवस्था जोगाएँ। यो व्यवस्था जोगाएपछि के हुन्छ त भन्दाखेरि अर्कोचोटि शेरबहादुर देउवा घरमा फेरि त्योभन्दा ठुलो गोदाम बन्छ। अनि केपी उसलाई प्रचण्डका घरमा त्योभन्दा बढी रक्सीका बोतल र चाहिँ पैसाको अर्को दुईवटा गोदाम बनाइदिनुहुन्छ। अनि केपी सरकार हलीका हकमा त्यस्ता 10वटा चाहिँ सुनका हात्ती आउँछन्। कसको? अर्थमन्त्रीको हकमा पैसा गन्ने मिसिनै भेटिन्छ। भनेपछि यो फेरि नेपाली जनतालाई एकचोटि धोका, त्यत्रो शहीदको रगत बग्दा पनि कुनै परिवर्तन नभएर माछो माछो भ्यागुतो भन्छौँ नि हामी केटाकेटीमा खेल्दाखेरि, माछो आउला माछो आउला भनेको ठ्याक्र्याक्क फेरि भ्यागुतो आयो। माग हो त चुनावको कसैले काहीँ सुनेको थियो माग? निर्वाचन चाँडो गर, यो सरकार मिलेन, संसद विघटन गर, होइन नि माग। त्यसैले अघि मैले भने टाउकामा रोग छ, नाइटामा तेल लाउने काम भयो। अब फेरि हामी नेपाली जनता जागरुक भयौँ, नभए त फेरि नेपाली जनतालाई अर्को धोकाको कुरो
तर अब यो सरकारले टेकेको जग नै संवैधानिक दायराभित्र छैन, किनभने गैर सांसद प्रधानमन्त्री बन्न सक्दैन, गैर सांसद 6 महिनालाई मन्त्री बन्न सक्छ, हलै ल त्यो पाटो छोडिदिउँ, त्यो पनि अब संसदीय प्रक्रिया अन्तर्गत लिएर आउनु पर्ला। ती सबै कुराहरू मानिएको परिस्थिति छैन भने जनआन्दोलनको राप तापमा आएको यो संविधानले जब संविधान खण्डित माथिबाटै भएर आइसक्यो भने यो संवैधानिक दायराभित्र रहनुपर्छ। आयोग गठन गरेर ड्यामका ड्याम भ्रष्टाचारीहरूलाई जेल कोच्न सक्दैन। त्यस्तो भएपछि
सक्दैन। किनभने गर्न त गलतै हो, गलतबाट आए पनि काम चाहिँ फेरि संविधान बमोजिम गर्नुपर्छ। होइन यो संविधान विस्थापित गरिदिएर क्रान्तिकारी सरकार भन्नुहोस् न, एउटा सानो चाहिँ तपाईँको 20-25 बुँदाको एउटा राज्य सञ्चालनको अन्तरिम विधान भन्ने भनेर ड्याङ्गी ड्याङ 5 दिनको ट्रायल गरेको आधारमा ल तँलाई यति सजाय, तेरो यति जफत, तेरो यति जफत भनिदिया भए हुन्थ्यो। अब यसले त भ्रष्टाचार मुद्दा दर्ता गर्नु पऱ्यो भने अख्तियार बाहेक अरूले मुद्दा चल्दैन, अरूले मुद्दै गर्न पाउँदैन। अनि यो अनुसन्धान गर्ने छ नि, यो धनजनको क्षति बनाउने र अनावश्यक बल प्रयोग गर्नेलाई मुद्दा चलाउनु पऱ्यो भने सरकारी वकिल र पुलिसले चलाउनुपर्छ। सरकारी वकिल र पुलिस अनुकूल भएन भने प्रधानमन्त्रीले भने पनि मानेनन् भने सिद्धिको, उहाँहरूकै मान्छे छन् त्यहाँ। त्यसैले मैले चाहिँ देखेको फेरि नेपाली जनतालाई धोका भयो, अर्को एकचोटि फेरि जनआन्दोलन फेरि हुनु पऱ्यो। अब कसका कारणले भयो, के को कारणले भयो, आम जनता कसको के के भयो, को को यस हुँदैछ भन्नुहोस् न। यो के सुजन गुरुङ अहिलेका गृहमन्त्री ओम अर्यालसँग डाइरेक्ट सम्पर्क गरेर के भन्थे भने म यो संसद विघटन नभइकन त कहाँ मान्नु हुँदैन, भोलि राष्ट्रपतिलाई थुतेर गरिदिने भन्थे। अब अहिले तिनै सुजन गुरुङ म त जेनजीमा होइन, म त जेनजी सेनजी छैन भनेर कुटाकुट गरिराखेका रहेछन् भनेपछि अनि त्यो गृहमन्त्री र त्यो चाहिँ सुजन गुरुङको संवादको कुरो के हो भनेपछि त उहाँको सब त्यो वार्ता सार्ता त जेनजी बाहेकले वार्ता गरे रहेछ, जेनजी बाहेकको अनुरोधमा यो मन्त्रीमण्डल गठन भएको रहेछ भन्ने त देखियो नि।
कुटाकुट गरिरहेछन् उहाँ चाहिँ नि।
त्यसैले अब यो चाहिँ बाँकी नेपाली जनताले बुझ्नुहोस्, यहाँ जति जतिखेर अधिकार प्राप्त हुन्छ फेरि अपहरण पनि हुन्छ। 7 सालमा भयो, अघि मैले भने नि तपाईँको चाहिँ 46 सालमा भयो, 62-63 सालमा धोका भयो, संसदीय व्यवस्था विपरीतमा प्रचण्डले 17,000 मारे, त्यही संसदीय व्यवस्था कुकुरको टाउको राखेर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्थे, सबभन्दा ठुलो पसल उहाँकै रहेछ अहिले।
होइन, अनि एउटा विषय चाहिँ हो,
अनि ती खसीका टाउकाबाट आएको मासुको पैसा राख्ने पसल पनि ठुलै रहेछ, गोदाम पनि ठुलै रहेछ। अब यो कुरालाई अहिले सुशीला कार्कीको सरकारले समाधान गर्छ त गर्दैन भने फेरि हामी त फेरि माछो माछो भाइको तमाङ
होइन, अनि ल मानियो संविधान, त्यो तपाईँले भन्नुभएको मानियो, तर संविधानभन्दा माथि सार्वभौम सत्ता सम्पन्न जनता होलान्, त्यो जनताको डिमान्ड अनुसारको काम चाहिँ सरकारले गरिदिन पाउँदैन त्यसो भए।
होइन, त्यो प्रधानमन्त्रीले भन्नु, राष्ट्रपतिले भन्नु पऱ्यो नि त,
ए
यही भ्रष्टाचार हेर, बेतिथि हेर, सुशासनले प्रदेश खारिज गर्न पनि सक्छस्, संसद सानो बना, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बना अथवा प्रधानमन्त्री बना, काहीँ भन्ने छ उहाँलाई।
हो, त्यो कुराहरू चाहिँ कुनै एउटा
अब त्यतिखेर चाहिँ सुशीला कार्कीजीले ए यो जनताको माग यो होइन, यी तपाईँले मलाई लेखिदिएर दिएका कुराले त म जनता उपेक्षा पुरा गर्न सक्दिनँ, म जान्न भनिदिनु पर्थ्यो नि उहाँले पनि। अब उहाँ भुङ्ग्रा पर्नुहुन्छ, उहाँ जनताको अपेक्षा त ठुलो छ, जम्मैलाई जेल हालिहालोस्, भोलि नै जेल हालिहालोस्, शेरबहादुरको सम्पत्ति जफत गरिहालोस्, केपीको सम्पत्ति जफत गरिहालोस् भन्ने जनताको माग छ। अब उनीहरू त एकदम छाती खोलेर सडकमा आउन थालिसके आजबाट भनेपछि के हो? हो चाहिँ के खिस्सा बुढी हिस्सा दाँत भन्छ नि, त्यही भयो। हिस्सा दाँत देखाइदिने बाहेक केही भयो? त्यत्रा मान्छेको रगत बग्यो, निःशुल्कमा गयो। केही थान मान्छेले मन्त्री हुनका लागि, केही मान्छेले प्रधानमन्त्रीको नाम लेखाउनका लागि। फेरि म सुशीला कार्की अपेक्षाकृत राम्रो मान्छे हो, तर अघि अस्ति पनि मैले भने राम्रो पत्रकार, राम्रो क्यामेराम्यान हुँदाहुँदै पनि क्यामेरा खराब छ भने भिडियो राम्रो तपाईँको पत्रकारिता चल्दैन। अब सुशीलाजीले यो बिग्रेको क्यामेरा बोकेर जनताको अपेक्षा पुग्ने गर्ने चाहिँ पत्रकारिता गर्दै हुनुहुन्छ। अब गर्नुभयो भनेदेखि त मैले त पब्लिकली बोलेँ, म खुला ठाउँमा जस्तो 4-5वटा कुरा, गिरिबन्धु खाने केपीलाई उहाँले मुद्दा चलाएर थुनिदिनुहोस्, क्यान्टोनमेन्ट खाने माधव नेपाल र बाबुरामलाई मुद्दा चलाइदिनुहोस्, अनि सेरा दरबार खाने प्रचण्डलाई चलाइदिनुहोस्, अनि बाबुराम त उहाँको अनन्य मित्र फेरि भट्टराई, बाबुराम भट्टराई आफैले भनेको छ पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यति गरिदिनुहोस्। सार्वजनिक ठाउँमा के चाहिँ सुशीला कार्कीलाई ती जेनजीले जसरी ढोगे नि त्यसरी नै म ढोग्न तयार छु, तर त्यो त गरिदिनु पऱ्यो नि त, फेरि फेरि पाउने जनताले धोका।
सोलुसन चाहिँ त्यसो भए यहाँनिर हुनपर्ने के थियो अन्तिममा ठ्याक्कै?
यो संविधानलाई सस्पेन्ड गरेर अर्को संविधान ड्राफ्ट गर्ने एउटा समिति बनाउने, त्यो संविधानको चाहिँ निर्माण गर्ने समितिको सिफारिसमा प्रदेश खारिज गर्ने, एउटा अस्थायी प्रकृतिको एउटा संविधान बनाएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, स्थानीय संसद मन्त्री हुन नपाउने, प्रदेश खारिज। अब धर्मनिरपेक्ष कुरो त धर्मनिरपेक्ष ठेकदारै गृहमन्त्री भएपछि छुनै चलाउनै पाइएन सिद्धिको। धर्मको कुरो त एकदम ठुला मान्छे आइसके त्यहाँ गृह मन्त्रालयमा। त्यसैले म चाहिँ के हो भने फेरि एकचोटि नेपाली जनताले धोका पाएको मलाई चाहिँ महसुस भएको छ। अब म यो झुटो हुँ, म झुटो ठहरिएँ भने चाहिँ म सबभन्दा बढी खुसी हुन्छु।
हस् बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।